दर्शकबिन, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा हिजो सुरुवाती 2 हप्तामा धमाकेदार कमाई गरेर आजबाट तेस्रो हप्तामा प्रवेश गरेको छ भने उक्त दिनबाटै प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र आउटल दफा 219 ले पनि बक्स अफिसमा सुरुवाती 2 हप्तामा सुशील श्रेष्ठलाई राम्रो कमब्याक गराएर आज तेस्रो हप्तामा प्रवेश गरेको छ भने गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले पनि नयाँ कलाकारहरूलाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गराएको छ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ अन्जिला र आउटलको सुरुवाती 2 हप्ताको बक्स अफिस कलेक्सन, साथै आज तेस्रो हप्ताको अर्ली इस्टिमेट रिपोर्ट, त्यसै गरी चलचित्र होस्टेल 3 को पनि सुरुवाती 3 हप्ताको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा साथै कुरा गर्नेछौँ। यी तिनैवटा चलचित्रको बजेट कति थियो, यी तिनैवटा चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कति कमाउनु पर्ने थियो र हालसम्म कुन चलचित्रले बक्स अफिसमा कतिको कमाई गर्दै कुन चलचित्र हिट भएर कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँ पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको चलचित्र हो अन्जिला, जुन चलचित्र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको बायोपिक हो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राईका साथै एन्जिला, त्यसैगरी सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 13 दिनमा अल नेपाल टोटल 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 14औं दिन पनि 20 लाखभन्दा माथिकै कलेक्सन गर्न सफल भएर चलचित्रले बक्स अफिसमा सुरुवाती 2 हप्तासम्म आइपुग्दा 8 करोड 90 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्रको बक्स अफिसमा 15औं दिन चलिरहेको छ। आजबाट चलचित्र तेस्रो सातामा प्रदर्शनरत छ। चलचित्रले बक्स अफिसमा आज दिनभरिमा ओभरअल अकुपेन्सी नै 30% भन्दा माथिको लिएको थियो भने डिलले भएका सिनेमा घरहरूमा त चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्म पनि देखिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा सुपर हिट साबित भएको छ। चलचित्रले अबको केही दिनमा नै 10 करोडको यानि कि डबल डिजिटको आँकडालाई पार गरेर ब्लकबस्टर हुने संकेत समेत देखाएको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको निर्देशन तथा लेखनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सोमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले अभिनेता सुशील श्रेष्ठको 4 वर्षपछि सफलतापूर्वक कमब्याक गराएको छ भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षले चलचित्रको सुरुवाती 4 दिनको मात्रै अफिसियल कमाई सार्वजनिक गरिएको छ, जसअनुसार चलचित्रले 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 2 हप्ता यानि कि 14 दिन पार गरुन्जेलसम्ममा झन्डै 3 करोड 90 देखि लिएर 95 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यो चलचित्र आजबाट तेस्रो सातामा प्रदर्शनरत छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% भन्दा माथिको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको लिइरहेको छ। त्यसै कारणले दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज डिले भएका हलहरूमा त 50% भन्दा माथिको पनि अकुपेन्सी लिएको छ। चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज 15औं दिन 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र आउटल पनि बक्स अफिसमा हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशांक कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सन्मान इन्टरटेनमेन्टको प्रस्तुतिमा आरनकन फिल्म्सले सहकार्य गरेर निर्माण भएको यो चलचित्रले पहिलो दिन औसत सुरुवात गरे तापनि चलचित्रको बलियो वर्ड अफ माउथका कारण पहिलो हप्तामै बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसैगरी यो चलचित्रले बक्स अफिसमा सुरुवाती 11 दिनसम्म आइपुग्दा 5 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्देशक शशांक कण्डेलले जानकारी दिनुभएको छ। त्यसै तापनि चलचित्रको आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 20 दिनसम्म आइपुग्दा 6 करोड 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 5% हाराहारीको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको लिएको छ भने डिल डे भएका हलहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी छ। त्यसै कारणले चलचित्रले आज 21औं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले बक्स अफिसमा झन्डै 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।